आजभोलि डिम्याट समेत अनलाइनबाट खोल्न सकिन्छ। डिम्याट अनलाइनबाट कसरी खोल्ने भनेर मैले भिडियो बनाएको छु। माथिको आई आइकनमा क्लिक गर्नुहोला। घरमै बसेर स्वदेश विदेश जतैबाट पनि खोल्न सकिन्छ। आज चाहिँ हामी टिएमएस एकाउन्ट अनलाइन खोल्दैछौँ। टिएमएस एकाउन्ट भने पनि भयो, ब्रोकर एकाउन्ट भने पनि, ट्रेडिङ एकाउन्ट भने पनि एउटै हो। हामी सनी सेक्युरिटिज टिएमएस 42मा खोल्दैछौँ। सबैभन्दा पहिले आफ्नो ब्राउजरमा जाने अनि त्यस पछाडि टिएमएस 42 सर्च गर्ने। जुनसुकै ब्रोकरमा खोले पनि तरिका यही हो। मैले यो लिङ्कलाई तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, चेक गर्नुहोला। र कुनै पनि पोइन्टमा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म कमेन्टमा रिप्लाई गरिदिन्छु। New registration online trading account ओपनिङमा click गर्ने। यो क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यसमा सामान्य आफ्नो डिटेल्स हाल्ने। हामीलाई चाहियो क्लाइन्ट टाइपमा इन्डिभिजुअल भइहाल्यो, फोन नम्बर हालिदिने अनि मेम्बर ब्रान्च हालिदिने। मैले काठमाडौँ चुज गरेँ यहाँनिर। त्यस पछाडि इमेल आइडी हालेर नेक्स्ट गरिदिने। अब इन्डिभिजुअल डिटेल्स, यसमा चाहिँ आफ्नो नागरिकता अनुसारको डिटेल्स हाल्नुपर्ने हुन्छ। हामीले आफ्नो नाम, आफ्नो थरहरू, त्यस पछाडि नागरिकता नम्बर सबै नागरिकता अनुसार यहाँ हाल्नुपर्ने हुन्छ। बुवाको नाम, आमाको नाम, त्यस पछाडि बाजेको नामसम्म हाल्नुपर्ने हुन्छ। यहाँ एनआरएन हो तपाईँ भनेर सोधेको छ, हामी पक्कै पनि होइन, नो। अनि माइनरमा हामी माइनर होइन। त्यस पछाडि सिटिजनसिप नम्बर हाल्नुपर्ने हुन्छ, आफ्नो नागरिकता नम्बर यहाँ। म्यारिटल स्ट्याटस, म्यारिड भयो म्यारिड, अनम्यारिड भयो अनम्यारिड हाल्नु पऱ्यो। अकुपेसन के छ, आफ्नो पेसा त्यो हाल्ने। बिजनेस टाइप हाले पनि भयो नहाले पनि भयो। रातो स्टार दिएको कुराहरू चाहिँ सबै हाल्नु पऱ्यो, अरू नहाले पनि हुन्छ है त। कन्ट्याक्ट नम्बरमा रातो स्टार दिएको छ, अनिवार्य हाल्नु पऱ्यो। फाइनेन्स डिटेल्समा चाहिँ कतिसम्म कारोबार गर्नुहुन्छ भने हो, यसमा चाहिँ म्याक्सिमम् राख्नु होला। मैले चाहिँ 10 लाखभन्दा माथि भनेर चुज गरिदिएँ। तपाईँ कुनै इन्भेस्टमेन्ट कम्पनीमा आबद्ध हुनुहुन्छ भनेर सोधेको हो यो, मैले चाहिँ होइन चुज गरिदिएँ। नेक्स्ट गर्ने। त्यस पछाडि आफ्नो एड्रेस डिटेल्स हाल्ने यहाँ नागरिकता अनुसारको, आफ्नो नागरिकतामा के छ त्यही हाल्नु होला। त्यस पछाडि तल चाहिँ टेम्पोररी एड्रेसमा आफू अहिले बसोबास गर्दै आएको ठेगाना हाल्ने, है छैन भने त्यही माथिकै पर्मानेन्ट एड्रेसलाई नै कपी गरे पनि भयो। नेक्स्ट गरे पछाडि यसमा ब्याङ्क डिटेल्स मागेको छ। आफ्नो ब्याङ्कको नाम, आफ्नो एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ आफ्नो ब्याङ्क रहेको शाखा ब्रान्च कहाँ छ त्यो पनि चुज गर्नुपर्ने हुन्छ। त्यस पछाडि नेक्स्ट गरिदिने। अब नेक्स्ट गरिसके पछाडि यहाँ आफ्नो बिओआइडी हाल्ने। बिओआइडी भनेको चाहिँ आफ्नो डिम्याट नम्बर हो, जुन 16 डिजिटको हुन्छ। मेरो सेयरको माई डिटेल्समा गएर ट्याक्कै निकालेर यहाँनिर हाल्ने। अब नेक्स्ट गरिसके पछाडि यसमा सोधेको छ तपाईँ राजनीतिक कर्मी हो अथवा उच्च पदमा रहनुहुने मान्छे भनेर सोधेको छ। यो पक्कै पनि होइन, हो भने हो हाल्नुहोस्, हामी त होइन। सेकेन्डमा सोधेको छ तपाईँ राजनीतिक कर्मी अथवा उच्च पदाधिकारीहरूसँग सम्बन्धित हुनुहुन्छ भनेको छ, त्यो पनि होइन। अनि तेस्रोमा do you have a beneficiary भनेको छ। यो भनेको चाहिँ कुनै कुराबाट लाभान्वित हुने खालको हो तपाईँ भनेर सोधेको होइन। हामी पुरा सर्वसाधारण हो, सर्वहारा नागरिक हो, नो हाल्नुहोस् त्यही भएर। अनि लास्टमा सोधेको छ have you been convicted of a felony in the past भनेको छ। यो भनेको चाहिँ पास्टमा, विगतमा तपाईँ कुनै आपराधिक कार्यमा संलग्न हुनुहुन्थ्यो भनेर सोधेको, पक्कै पनि होइन, होइन नो हाल्नुहोस्। नो हाले पछाडि नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरिसके पछाडि यसमा डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति झ्याउ हुन्छ, लास्ट स्टेज हो। यसमा यो रातो स्टार देखाएको फोटोहरू मात्र अपलोड गर्नु होला, डकुमेन्ट मात्र अपलोड गर्नु होला। रातो स्टार नहालेको ठाउँमा अपलोड नगरे पनि हुन्छ। यसमा के के अपलोड गर्नुपर्ने हुन्छ, आफ्नो नागरिकता लिएर सेल्फी खिचेको फोटो, अनि आफ्नो औँठा छाप हालेको सादा पेपरमा औँठा छाप हाल्ने अनि त्यो खिचेर अपलोड गरिदिने हो। अनि त्यस पछाडि सिग्नेचर साइन गरेर फोटो खिचेर अपलोड गरिदिने, अनि नागरिकताको अगाडि पछाडिको खिचेर अपलोड गरिदिने। त्यस पछाडि आफ्नो एउटा पासपोर्ट अनि नेसनल आइडेन्टिटी कार्ड भनेको राष्ट्रिय परिचय पत्र खिचेर अपलोड गरिदिने। यति गरे पछाडि हाम्रो टिएमएस एकाउन्ट बन्छ। टिएमएस एकाउन्ट बने पछाडि तपाईँलाई मेलमा पठाउँछ ब्रोकरले, युजर नेम र आइडी पासवर्डहरू मेलमा पठाइदिन्छ। अनि लास्टमा यो युजर एग्रिमेन्ट भनेको सम्झौता पत्र हो। यसमा तल I agree to above terms and कन्डिसनमा click गरिदिने। यसमा क्लिक गर्ने अनि प्रोसिड गर्ने, त्यसपछि सबमिट गरिदिने।
अब यस पछाडि चाहिँ तपाईँको मेलमा आउँछ है त युजर नेम, आइडी, पासवर्ड। अब भिडियो यति हेर्दै गर्दाखेरि तपाईँले नबुझेको अथवा कन्फ्युज लाग्ने केही छ भने कमेन्ट गर्नुहोला, म कमेन्टमा रिप्लाई गर्छु है त।